कसरी जित्छ र होइन? पहिलो कुरो उठ्नको लागि पनि साहस चाहियो कि मान्छेलाई, भित्रबाट उसको चतुरपनहरू चाहियो, उसको विवेक चाहियो। उम्मेद्वार हुनलाई त्यति सजिलै छैन। कतिपय उम्मेद्वारहरू म उम्मेद्वारमा उठ्छु हजुर भनेर अगाडि उपस्थित हुन्छन्, खडा हुन्छन्, पछि गएर उहाँहरूले फेरि पुर्याउनुहुन्न आफ्नै शब्दहरू पनि, आफ्नै बोलीहरू पनि पुर्याउनुहुन्न, किनभने उहाँहरूमा केही न केही कमजोरीहरू हुन्छन्। त्यो कमजोरीका कारणले उहाँहरू उम्मेदवारी हुन सक्नुहुन्न, दिन सक्नुहुन्न।
करणलाई
कतिपय ठुल्ठुला दलहरूकै साथीहरू पनि ठुलो दलको आडमा म उम्मेदवार बन्छु यहाँ त्यहाँ भनेर सारा ग्राउन्डमा म चाहिँ यसपालको निर्वाचित हुँ भन्दै पनि हिँड्छन्, तर उनीहरूलाई उहाँहरूकै पार्टीले भरे टिकट सिकट पनि नदिने, विभिन्न अन्य कारणहरूले पनि फेरि उम्मेदवार हुन नसक्ने र उम्मेदवारी हुन नपाउँदाखेरि विरही हुँदै होइन, अब कतिपयको त आँसु झार्दै हिँडेको पनि देखियो।
त्यहाँ गाडिदिनु फुलमा, फुलमै गाडिदिनु नि।
तर के हो भन्दाखेरि उहाँहरूमा एउटा चेतना, एउटा केही न केही अब बुझाइहरूको कमी कमजोरीको कारणले उहाँहरू उम्मेदवार हुनु भएको छैन। पार्टी त ठुल्ठुलो भएर ठुल्ठुलो पार्टीमा रहनु भएको छ, तर पार्टीको पछि लग्गु भएर उहाँहरू मजाले हेरेर बसिरहनुहुन्छ। हाम्रो उम्मेदवारहरू साह्रै चाहिँ जोसिला, यहाँहरूले जुन जोस जाँगर र साहस लिनु भएको छ, कसैको प्रलोभनमा नपरी, कसैको धाक धम्की लोभ लालचमा नफसिकन लड्नु भएको छ, उहाँहरूलाई मेरो तर्फबाट एकदम मुरी मुरी धन्यवाद म टक्र्याउन चाहन्छु। हामी लिम्बुवान भूमिलाई अत्यन्तै हराभरा सुन्दर बनाउने अभिनीतिमा चाहिँ हामी आबद्ध छौँ। लिम्बुवान भूमि कसरी विकास हुन्छ भन्ने यसका तौर तरिकाहरू हामीलाई राम्रो थाहा छ। तर जब यहाँ एकात्मक केन्द्रीकृत शासन पद्धति भनेर जुन भनिन्छ त्यो अहिलेसम्म बाँचिरहेको छ। हाम्रा पार्टीहरू ठुल्ठुला छन्, तर उनीहरूको चिन्तन भनेको एकात्मकवादी चिन्तन हो। त्यो एकात्मकवादी चिन्तनले सधैँ यो देशलाई एकदम चाहिँ देशलाई उजाड बनाएको छ। एकदम चाहिँ घुस भ्रष्टाचार यहाँको कहिले पनि नियन्त्रण हुन सकिरहेको छैन। त्यसका तौर तरिकाहरू पनि यो देशका ठुल्ठुला पार्टी बनाउँदाहरूले कहिले पनि यसलाई हटाउन सकेका छैनन्। प्रमुख त तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने चुनाव चिन्ह सूर्य अनि चुनाव चिन्ह रुख र त्यसपछि हँसिया हतौडा भएका यी ठुल्ठुला दल बनाउँदाहरूलाई नेपाली जनताहरूले कहिलेदेखि भोट हालेको यहाँहरूले औँला भाँचेर गन्नुहोस्। कहिलेदेखि भोट हाल्दै आएको, भोट हाल्दा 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 तपाईँको हातको चक्रहरू पनि मेटिसक्यो, तर मुलुकमा नयाँ केही परिवर्तन ल्याए त? नेपाललाई के सही दिशामा लान सके त? नेपाललाई प्रक्रियामा भित्र्याउन सके त? नेपालमा कुनै शक्तिहरू उत्पादन पैदा गर्न सके? सकेनन्। त्यसैले उहाँहरू के भए त अहिले सत्ताभन्दा माथि राजनीतिक दलको ठाउँ हुँदैन। सत्तामा पुर्याइसकेपछि उसका मेनिफेस्टोहरूमा लेखेका, घोषणापत्रहरूमा लेखेका, उनका विधानहरूमा लेखेका कुराहरू चाहिँ त्यो सत्तामा पुगिसकेपछि गर्नै पर्छ। त्यो पार्टीको दलको त्यो एउटा विशेषता हो। तर उहाँहरूलाई 55 चोटि उहाँ सत्तामा नेपाली जनताहरूले पुर्याइरहेछन्, तर उनीहरूले एकातिर घोषणापत्रमा एकातिर लेख्छन्, काम कहिले 100मा 1 पनि काम गरेका छैनन् भनेदेखि उहाँहरू के भयो त अब भन्दाखेरि अब तपाईँको सयौं वर्ष उहाँहरूलाई जिताएर पठाए पनि मुलुकमा गर्नेवाला केही छैन। किन उहाँहरूको डिजाइन छैन। त्यो डिजाइन नभएपछि उहाँहरू के हुनुभयो? विसर्जन हुनुभयो। कि विसर्जन। त्यसले गर्दा उहाँहरूलाई हामी एउटा के भन्न चाहन्छौँ भन्दा विसर्जनवादीहरूको ग्यादरिङ हो त्यो। त्यो ग्यादरिङ त ग्यादरिङ हो, तर के हो त?
है है।
विसर्जनवादीहरूको ग्यादरिङ भएको छ। त्यसले मुलुक खाएको छ। त्यो चाहिँ मुलुकको किरा बनेको छ, मुलुकलाई खोक्रो बनाएको छ। यो खोक्रोपनबाट हामी कसरी मुक्ति हुने? हामी चाहिँ आदिवासीहरू होइन, सदियौंदेखि हामी पछाडि परेका, सदियौंदेखि हामी राज्यको सत्ताको चाहिँ छायामा चाहिँ रहिआएका, हामी उत्पीडित, हामी सधैँ चाहिँ उत्पीडित भएर चाहिँ हामी लडिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ, न्यायको पक्षमा हामी लडेका छौँ। न्याय भन्नाले हामीमाथि भएका अन्याय, अत्याचार, दमन र भ्रष्टाचार, यी भ्रष्टाचारहरूको हामी भण्डाफोर गर्दै अगाडि बढ्ने हामीले चाहिँ प्रतिबद्धता हामीले लिएका छौँ। त्यसै आधारमा यो गठन भएको एउटा सङ्गठन हो। संसारलाई हेर्ने एउटा चाहिँ जुन दृष्टिकोणहरू हाम्रो अलिकति फराकिलो हुँदै जानुपर्दछ। जनचेतना नभएको ठाउँमा चेतनामूलक कार्यक्रमहरू गर्दै जाने हो।
अहिले नेपालमा भन्ने नै पर्दाखेरि मेची टु महाकाली चेतनाको खराबी देखिन्छ। जनचेतना छैन। जनचेतना नभएपछि चेतनामूलक सरकार खडा हुन सक्दैन। त्यस्तो सरकारहरू, चेतनाहीन सरकारहरूले मुलुकलाई कहिले पनि गति दिन सक्दैन। त्यो मुलुक कहिले पनि प्रगतिको दिशामा लम्कन सक्दैन। मुलुक प्रक्रियामा छिर्दैन। प्रक्रियामा नछिरेपछि विकास हुँदैन। तपाईँ एक फड्कै चाल्नुहुन्न भने तपाईँले दूरी कसरी पार गर्नुहुन्छ? सबैभन्दा उदाहरण त्यही हो। मुलुक प्रक्रियामा छिर्नु पर्यो अनि चाहिँ विकासको परिधिहरू आफै विकासको प्रक्रियाहरू अगाडि बढ्दै आउँछ। आफसे आफ चाहिँ एउटा मुलुकलाई प्रक्रियामा छिराइसकेपछि मुलुक चाहिँ गतिशील एउटा विकसित भएर जाने हो। तर यहाँ कुनै समयमा पनि त्यो देखिएन। त्यसले गर्दा यो दुःखका साथ भन्नुपर्छ, तिनीहरूका विरुद्धमा हामी उठेका छौँ। हाम्रा कतिपय कार्यकर्ताहरूमाथि भएको छ, दमन भएको छ, कार्यकर्ताहरूमाथि लोभ लालच धम्कीहरू भएका छन् र यी धम्कीहरूको अपरेसन गर्दै हामी अगाडि बढ्नेछौँ। अब सधैँ यहाँनिर दुई चार वर्ष अगाडि रहेको लिम्बुवान जस्तो होइन। अबको लिम्बुवान भनेको खरो रूपमा बाहिर निक्लिनेछ। अबको लिम्बुवान भनेको आफू गलत गर्नेवाला छैन, तर गलत गर्नेलाई एक थप्पड हान्ने ठाउँमा तीन थप्पड हानेर भए पनि हामी अगाडि बढ्नेवाला छौँ। यो कुरा चाहिँ हामीले हेरिरहेछौँ। मुलुकमा जो एउटा विसङ्गति भएको छ, समस्या भएको छ, त्यसको विरुद्धमा उठेको यो सङ्गठन हो। सधैँ सधैँ यहाँ हामी अब पछाडि रहेर सधैँ सधैँ उहाँहरूको दमनमा परेर हामी रहनेवाला छैन। अब हामी जसले हामीलाई दमन गर्छ तिनका पनि विरुद्धमा हाम्रो कदम उठ्नेछ र त्यो हामीमा पनि यो अब राजनीतिक छलफल हुनेछ। निर्णय गरेर हामी अघि बढ्छौँ। जुनसुकै कुराहरू गर्नको लागि पनि हामी सरसल्लाह गरेर आपसी चाहिँ प्रशस्त छलफल गरेर अनि त्यसलाई निर्णयमा लिएपछि त्यो निर्णय गरेको कुरा चाहिँ गरेरै छाडिनेछ। यो हो। र तपाईँहरू कुनै पनि तरिकाले अलिकति पनि एक कदम एक केस ब्याक नसरिदिनुहोस्, किनभने अब हामी अगाडि बढ्यौँ। धेरैवटा कार्यकर्ता नेताहरू यसपालको चुनावले हामीलाई चिनाएका छन्। किनभने यो अघि भने साहस, मान्छेको क्षमता, विवेकशीलता, त्यो उहाँ सबै त्यस्तो कुरामा भर पर्दो रहेछ। त्यो कुरा छैन भने काहीँ न काहीँ चुकिहाल्ने, काहीँ न काहीँ ब्याक सरिहाल्ने, काहीँ न काहीँ खुट्टा निकालिहाल्ने, कुनै कुनै प्रलोभनमा लागेर बाटै फेरिदिने, यो खालको हाम्रो कमजोरीहरू अब हामीमा हुनेवाला छैन भन्ने यहाँहरूमा म प्रतिबद्धता दिन चाहन्छु। र फेरि आउँदा दिनमा हामीले झुकिएर पनि यस्ता गल्ती कमजोरीहरू नगरौँ र कसैले पनि यो नदोहोऱ्याउँ। यदि त्यसो हो भने हाम्रा के कति गल्ती कमजोरी छ त्यसलाई चाहिँ नि आलोचना आत्मआलोचित हुनुपर्दछ। किनभने आफ्नो गल्तीलाई आफूले स्वीकार्ने बानी बसालौँ। मेरो यो कुरामा गल्ती हो मित्र भनेर हामीले हाँसेर यस्तो कुराहरूलाई स्वीकार्नुपर्छ र सही गर्ने मान्छेहरूलाई बधाई दिनुपर्छ। सबैले उहाँलाई चाहिँ अब उकास्दै लाने हो। जो पार्टीमा राम्रो खालको नेता कार्यकर्ता प्रदर्शन हुन्छ तिनका हामीले एकदम सदुपयोग गर्दै जानुपर्छ, होइन? त्यो भनेर नै म यहाँहरूसँग यो पनि अनुरोध गर्न चाहन्छु। र अर्को के छ भने अब लामो कुरा त अब कति लामो गरेर त यो साध्य छैन, जति गर्यो त्यति लामो हुन्छ, होइन? लगभग यहाँहरूसँग भेटघाट हुन पाइयो, यहाँहरूसँग यो कार्यक्रम एउटा उठाउन पाइयो, यो खुसियालीको विषय भयो, होइन? हामी चाहिँ अब हारे तापनि हामी भित्रबाट जितेका छौँ। मैले अघि भने आशबहादुर उहाँ हाम्रो जीलाई हिजो जुन खालको चाहिँ हिजो अब आक्रमणहरू पनि भएको छ, ती मान्छेहरू पनि के हो कसो छानबिन गर्नुपर्छ। अब कुराहरू उठ्दै जान्छ। हामी के हो त भन्दाखेरि एउटा डिसिजन गरेर हामी अगाडि बढिसकेपछि कमजोर शक्ति हुँदैन। तपाईँहरूलाई एउटा यो कथा छ क्या, किनभने उहिले जर्मन र फ्रान्सको एउटा लडाइँ भएको थियो अरे। अनि जर्मनलाई सबै खाँदै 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 गएर एउटै मात्रै प्रान्त बाँकी रहेको थियो अरे। जर्मनलाई निल्न आँटेको थियो अरे फ्रान्सले। त्यति बेला चाहिँ अनि अब लास्टमा के भयो अरे भने एकजना सानो एउटा 15-16 वर्षको नानीले के भनिन् अरे भने यो हामी हार्ने त थिएन तर तरिका नपुगेर हारेको हो भन्ने कुरा गरिन्। अनि त्यो आपत पर्दा त जसलाई पनि लिन्छ नि त, के तरिका तपाईँलाई पुग्छ त भनेर सोद्धाखेरि मलाई राम्रो तरिका थाहा छ, यो युद्ध हामी जित्छौँ। कसरी जित्नु त, सबै सकिसक्यो, एउटै मात्रै प्राण छ, लु जित्छौ भने लु आऊ त के गर्नुपर्छ त लु भन भन्दाखेरि मलाई चाहिँ कसरी जितिन्छ भने यहाँको सेनाको सबैभन्दा प्रमुख कमान्डर मलाई बनाउनुपर्छ भनिछ अरे 16 वर्षको बालक। अब त्यसो भनेपछि लो तिमीलाई नै अब आपत परेपछि त बनाइदियो, लो कमान्डर प्रमुख उही हो भनेपछि उनले भनी अरे अब यतिमा बाँकी रहेको जति पनि हाम्रो शक्ति छ यो शक्ति नफुटिकन एक भएर पुरै हान्नुपर्छ। यसको डिजाइनहरू म ल्याउँछु, तालिम सालिम गरेर ट्याक्क तयारी भएपछि त पछि त तिनै केटीले जुन डिजाइन गरेको कुराले सर्लक्क चाहिँ नि युद्ध जितियो, युद्ध चाहिँ नि उनीहरूले जित्यो, दुश्मनलाई परास्त गरे भनेदेखि यो खालको चाहिँ तपाईँ हामीमा पनि यो कुरा आएको छ। लिम्बुवानमा थोरै छन्, तर अब लिम्बुवानले यस्तो डिसिजन गर्नेछ, एक ढिक्का भएर हान्ने हो। यो एउटा मात्रै अम्ला हुँदा सजिलै मान्छेले लडाउँछ, ठिकको एकवटा अम्ला दोबार्छ पनि भचाउँछन् पनि, दुईटा मात्रै अम्ला पनि कमजोर हुन्छ, तर पाँचवटा अम्लालाई मुठी पारेर दिइसकेपछि उयो भित्ता पनि भत्काइदिन्छ, रुखहरू पनि ढालिदिन सक्छ, पलमा नि आउँछ, त्यहाँ बल आउँछ। त्यसले गर्दा यो बलहरूको सचेतका पूर्ण ढङ्गले अब यो बललाई हामी सञ्चय गरेर अगाडि बढ्दैछौँ र निरन्तर अब यो स्थानीय स्तरको निर्वाचन पनि सकियो। निर्वाचन भनेको साथीहरू फेरि तपाईँहरू सुन्नुहोस् कान ठाडो पारेर, यो भनेको हाम्रो साधन मात्रै हो। यो निर्वाचनलाई साधनको रूपमा हामीले हेर्ने हो। यहाँ जितेर बाजा बजाएर आहार ओहो यहाँ बेसरी कराएर हामीले यहाँ हुने कुरा केही छैन। तर कुरो के छ भने, हाम्रो कुरो के छ भने होइन, यो बाजा साजा बजाउने भन्दा पनि हामी अलि सिरियस हुने हो। हाम्रो देश किन अविकसित भयो, यो देश किन शक्तिशाली भएन, यो देश संसार आज कहाँ कुदिरहेछ, हामी के गरिरहेछौँ, यो कुरामा अलिक चिन्तित भएर हामी लाग्नुपर्छ। हाम्रो जित भनेको नमुना हुन्छ। हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट अब जितिएको ठाउँहरू छन्, ती जितिएको ठाउँमा यहाँहरूले हेर्दै जानुहोला कस्तो खालको क्रियाकलाप गर्दै लानेछ त्यहाँ भन्ने कुरा तपाईँहरूले थाहा हुन्छ। तर यहाँ सपनामा छ, यहाँ त के जित्न त अब ठुल्ठुलो ठाउँमा जितेको छ, धेरैभन्दा धेरै जनताले दिएको होला भोट, तर के भनेर दिएको छ, डिजाइन केही छैन। गयो त्यही कुर्सीमा बस्ने सपना देखाएका छन् अनि खाने सपना देखेको होला, कतै भ्रष्टाचार गर्ने सपना देखेको होलान्। भनेदेखि यस्ता सपना बोक्ने परिपाटीको पछाडि लागेर हामीले देशलाई थाङ्ना बनाउनु छैन। हामीले देशलाई थाङ्ना बनाउनु छैन। देशलाई हामीले उच्च लानको लागि डिजाइन आउनु पर्यो। मैले भने प्रक्रिया बिनाको मान्छेको कुनै काम छैन। हेर्दाखेरि ठुलो छ, सुन्दर छ, एकदम विशाल छ भन्दैमा हुँदैन, अनुहारले हुँदैन। तपाईँहरूलाई म भन्छु, युवा भनेको पनि आवश्यकता छ, तर मान्छेको युवापन भनेको विचारमा हुन्छ। विचार अहिले विचार व्यक्त गर्दाखेरि साँच्चै युवा जस्तो दियोस् क्या, त्यो युवा हो। तर के भने व्यक्त गर्दाखेरि त्यो अभिव्यक्तिहरू पुगेन, अनि उहाँहरूले चाहिँ कुनै न कुनै अब लेसनहरू पुर्याएनन्, ढङ्ग ढाँचाहरू पुगेन, त्यहाँनिर उहाँको क्षमतै पुगेन भने त्यो भएन। त्यहाँबाट अलिक तालिम दिएर फेरि युवा हुने कोसिस गर्नु पर्यो। त्यसो हुँदै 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 खारिएर गइसकेपछि मुलुकमा तिनीहरूले नेतृत्व गरेको कुराहरू चाहिँ जनताहरूको लागि र राष्ट्रको लागि फलदायक हुन सक्दछ। त्यो फलदायक बनाउनको लागि यो सानो मेहनतले हुनेवाला छैन। यो हामी अब सिरियस गर्दै जाउँ भन्ने यहाँहरूसँग हातेमालो गरौँ, तपाईँ हामी अगाडि बढौँ, कहिले पनि नर्भस नभइकन हामी अगाडि बढौँ, अगाडि बढौँ, अगाडि, पछाडि चाहिँ होइन। कसैले चाहिँ अब मैले भनिसकेको छु, स्वार्थतिर नलागौँ, स्वार्थको लागि कसैको धम्कीसँग नटेरौँ, के मतलब छ त? ज्यान भनेको सबैको बराबर हो। एक मुक्का उसले हान्दा आफू दुई मुक्का हान्न सकिन्छ, के को मतलब? उसले यस्तो खुकुरी ताक्यो भने बन्दुक हानिदिनु पनि सकिन्छ। तर के हो भन्दाखेरि पहिलो कुरो विध्वंसमय ढङ्गले चाहिँ हामी नजाउँ। तर कसैले हामीलाई धम्की त्यस्तो दियो भने चाहिँ धम्कीको डबल हामी धम्की दिन सक्नुपर्छ है भन्ने यहाँहरूलाई म सन्देश प्रवाह गर्न चाहन्छु। यो सबैतिर हामीलाई आवश्यकता छ। यसपालिको चुनावले हामीलाई केही केही त्यस्तो तह तब्काहरूले हामीलाई घाटा बनाएका छन्। अब गएर चाहिँ अब विभिन्न खालको त्यो ऊ देखाइदियो, कसैलाई चाहिँ नि पैसाको प्रब्लमहरू देखाए, कसैलाई चाहिँ नि कुनै व्यवहारको चाहिँ नि एउटा समस्याहरू देखायो, अनि उम्मेदवारी भएको पनि कसलाई थुत्न लाउने, यो विविध गलत प्रक्रियाहरू हामीसँग आइलागेको छ। यसको हामीले नोटिस गरेका छौँ र कहाँ कहाँ के के भएको छ भोलि त्यसको खोजी नीति हामी गर्दै जान्छौँ र जानेछौँ। र एक दिन निश्चित रूपमा हामी यो देशमा, मैले जिल्लामा मात्रै नभनौँ, मेचीदेखि महाकालीसम्ममा सङ्घीयवादीहरूको ग्यादरिङ काठमाडौँमा आँटी नआँटी बनाउने हाम्रो पनि विचार छ, हाम्रो पनि चाहना छ। सङ्घीयवादीहरूको ग्यादरिङ, यहाँ अहिले पनि ग्यादरिङ त छ, तर त्यो एकात्मकवादीहरूको ग्यादरिङ हो। मुलुक एकात्मक शैलीबाट चलिरहेछ, यहाँ फाप सिद्ध भएन, यसले चाहिँ कुनै निकास पाएन, एउटा मुलुकले बाटो पाएन, मार्ग पाएन। त्यसले गर्दा फेरि पनि जकडियो। 30औं 25औं 35औं वर्ष बित्दा पनि मुलुकको जहिले पनि रूप एउटै रहिरहने, उयो एउटै रहिरहने, यसमा कुनै थप एउटा विकासको कुनै एक अंश पनि भएन। त्यसो भएको हुनाले हाम्रो असन्तुष्टि छँदैछ र यहाँहरूप्रति हामी अब धेरै नगरौँ। लगभग हाम्रो एउटा यो सुन्दरमय भेटघाट भयो। रूपा बहिनीहरूले जुन हिम्मत लिनुभयो, हाम्रो बुद्धिमानजीहरूले, अब उहाँ सबैजना, अब तपाईँहरूलाई म एकाएक बधाई दिन चाहन्छु। र पछि गएर हामी फेरि पनि एउटा कार्यक्रमहरूको आयोजना गरौँ। यी कार्यक्रमहरू गर्दै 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 जाउँ, गर्दै जाउँ, कार्यक्रमका कार्यक्रम गर्दै गर्दै मङ्सिरसम्ममा हामीले एकदम राम्रो रिजल्ट निकालौँ भन्ने यहाँहरूसँग फेरि म सन्देश प्रवाह गर्न चाहन्छु। र फेरि पनि हामी अहोरात्र खटेर निश्चित रूपमा हाम्रो चाहिँ सङ्घर्षशील हाम्रो उहाँ हाम्रो करणजीहरू होइन जमानादेखि लागिराख्नु भएको छ, लाग्नुपर्छ। र यसमा अलिकति विधि थप हुँदैछ, यसमा तपाईँ हामीमा भोलिका दिनमा सेयरिङ हुँदै जानेछ। र अब यही क्रममा यति नै म थोर थोरै कुराहरू भन्दै आउँदा दिनलाई फेरि सुन्दर बनाउँदै लाने क्रममा बराबर परामर्श राख्दै यहाँहरूसँग मेरो दुई शब्द यहीँ स्टप गर्न चाहन्छु। धन्यवाद। जय लिम्बुवान।